कार्यक्रमलाई म सञ्चालन गर्नको निम्ति सङ्घ संस्था, प्रदेश, जिल्ला र स्थानीय तह समन्वय विभाग प्रमुख हरिकृष्ण दाहाल यहाँहरूको बिचमा उपस्थित भइसकेको छु र यस मञ्चमा सम्पूर्ण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति सहयोगको रूपमा सामाजिक उत्तरदायित्व समन्वय विभाग प्रमुख श्री गीता रेग्मीज्यू हुनुहुन्छ। हामी यहाँहरूको बिचमा यो आजको कार्यक्रमलाई सम्पन्न गर्ने प्रयास गरिरहेका छौँ। पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ 2077 साल जेठ 4 गते स्थापना भएको रैथाने बालीलाई स्थापित गर्नको निम्ति राष्ट्रिय खाद्य बैंक सञ्चालनमा रहेको यस ब्याङ्कको आज हामी तेस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा उपस्थित भइरहेका छौँ। हाम्रो बिचमा प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। यसैले म यो कार्यक्रमलाई, निर्धारित कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सबैजनासँग म हार्दिक अनुमति गर्न चाहन्छु। हामी आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति कृषि व्यवसायमा लामो अनुभव हासिल गर्नुभएका राष्ट्रिय खाद्य ब्याङ्कका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको निम्ति, हामीलाई अरू हौसला प्रदान गर्नको निम्ति हाम्रो आमन्त्रणलाई, निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सभामुख सम्माननीय देवराज घिमिरेज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले विभिन्न व्यक्तित्वहरूलाई यस कार्यक्रममा आमन्त्रण गरेका थियौँ। उहाँहरू आउने क्रम जारी रहेको छ। यसर्थ म उहाँहरूलाई क्रमशः आतिथ्य ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय बेदराम भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमरकट्टेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशका उपसभामुख माननीय अप्सरा चापागाईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्राविधिक विश्वविद्यालय रेक्टर श्री रेखबहादुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। रेखबहादुर भण्डारीज्यूलाई मञ्चमा आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय किसान आयोग सदस्य माननीय मन्जु धिमालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रमलाई निरन्तरता दिने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै म बाँकी कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सबैजनासँग हार्दिक अनुमति चाहन्छु। हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण महानुभावहरूलाई पुष्पमाला ब्याजले स्वागत गरिदिनको निम्ति, हस्तान्तरण गरिदिनको निम्ति म यस ब्याङ्कका सञ्चालक सदस्य श्री अञ्जली प्रधानज्यू, सामाजिक तथा उत्तरदायित्व समन्वय विभाग प्रमुख गीता रेग्मीज्यू, सुस्मिता चापागाई, सुजिता जीसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रम जारी रहेको छ। हामी आज ऐतिहासिक दिन पनि रहेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाह, जसले यो आधुनिक नेपालको एकीकरण गरेर हामीलाई एउटै मालामा सूत्रबद्ध गरेर हामी सबैलाई एकै ठाउँ उपस्थित हुन सक्ने वातावरण सिर्जना गर्नुभएको त्यो दिन आज महत्त्वपूर्ण दिन रहेको छ। यो महत्त्वपूर्ण दिनमा हामीले आज राष्ट्रिय खाद्य ब्याङ्कको तेस्रो वार्षिक साधारण सभा पनि सम्पन्न गर्ने प्रयास गरिरहेका छौँ। आजको यो ऐतिहासिक दिन, यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई पनि हामीले सम्झनु जरुरी छ। उहाँको योगदानलाई हामीले अगाडि बढाउनु जरुरी छ। उहाँका दिव्य दिव्य उपदेशहरूलाई हामीले आत्मसात गरेर यो देशलाई अगाडि बढाउनको निम्ति तपाईँ हाम्रा योगदानहरू तयार गर्नु, योगदानहरू दिनु आवश्यक पनि पर्ने हुनसक्छ। यसर्थ आज उहाँलाई पनि सम्झँदै यो राष्ट्रभक्तिले ओतप्रोत भएको तपाई हामी सबैको ढुकढुकीमा रहेको राष्ट्रिय गान गाइदिन, सामूहिक रूपले राष्ट्रिय गानमा सहभागी भइदिनको निम्ति म प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान। धन्यवाद। हामी विभिन्न कालखण्डमा यो राष्ट्र नेपाली जनताको चाहनालाई पुरा गर्नको निम्ति विभिन्न चरणमा आफ्नो जीवन आहुति प्रदान गर्नुहुने शहीदहरूलाई सम्झाउनुपर्छ भन्ने मान्यताको आधारमा हामी यो कार्यक्रममा ती शहीदहरू ज्ञात अज्ञात रूपमा हाम्रो जीवनलाई सुखमय बनाउनको निम्ति विभिन्न भएका आन्दोलनमा आफ्नो जीवन आहुति प्रदान गर्नुहुने शहीदहरूप्रति मौन धारण गरिदिनको निम्ति म सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई शब्दबाट स्वागत मन्तव्य, आफ्नो भनाइसहित स्वागत मन्तव्य राखिदिनको निम्ति यस ब्याङ्कका प्रबन्धक निर्देशक एवं सञ्चालक सदस्य श्री रामशरण देउजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामशरण देउजाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक हरिकृष्णजी। राष्ट्रिय खाद्य बैंकको यो तेस्रो वार्षिक साधारण सभाको सभापतित्व गरिरहनुभएका राष्ट्रिय खाद्य बैंकका आदरणीय अध्यक्ष शङ्करनाथ उप्रेतीज्यू, प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यू, हाम्रो संस्थाका संरक्षक आदरणीय बा केदार श्रेष्ठज्यू, उपस्थित शेयर सदस्य महानुभावहरू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई आजको यो हाम्रो तेस्रो वार्षिक साधारण सभामा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गरिरहेका छौँ। यो सुखद अवसरमा तपाईँहरूलाई प्रबन्ध निर्देशकको रूपमा स्वागत गर्नु पाउँदा मलाई अलिकति गौरव पनि महसुस भइरहेको छ। विशेषतः रैथाने कृषि सामग्रीहरूको उत्पादन र यसको बिक्री वितरण गर्ने उद्देश्यले स्थापित राष्ट्रिय खाद्य बैंक हो, तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो। लगभग 700 भन्दा बढी सेयर सदस्यहरू हामीसँग आबद्ध हुनुहुन्छ। लगभग 28 जिल्लाभन्दा बढी जिल्लाहरूमा हामीले प्रत्यक्ष कृषकसँग जोडिएर रैथाने हाम्रा लोकल उत्पादनहरू चाहिँ खरिद गर्ने, त्यसको ग्रेडिङ गर्ने, प्रशोधन गर्ने र प्याकेजिङ गरेर बिक्री वितरण गर्ने कार्य गर्दै आइरहेका छौँ। हाम्रो दुईवटा कृषि परियोजना छ, एउटा गौरादह झापामा र एउटा गुलरिया बर्दियामा। र आरकेबी मार्ट प्राइभेट लिमिटेड, यो जुन हामी रैथाने खाद्यान्न सामग्रीहरू बिक्री वितरण गर्छौँ, यो जडीबुटीमा छ। त्यसै गरी हाम्रो पाङ्गरिक मल उत्पादन केन्द्र र अनुसन्धान विकास केन्द्र, शीत भण्डार केन्द्र आदि हाम्रो विस्तारको क्रममा छ भने आयात निर्यात प्रणाली हाम्रो सञ्चालित भइसकेको छ। त्यसै गरी बिउ बिजन विकास केन्द्र पनि हामीले कार्यान्वयन गरिसकेका छौँ र बिस्तारै हाम्रा जुन उद्देश्यहरू प्राप्तिको लागि खाद्य बैंक अगाडि बढिरहेको कुरा पनि म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई प्राथमिकता दिएर प्रमुख अतिथिको रूपमा यहाँ आएर हामीलाई जुन हौसला बढाइदिनु भयो, विशेषतः म प्रमुख अतिथिज्यूको हाम्रो राष्ट्रिय खाद्य बैंक परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पुनः एकपटक म यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू लगायत पत्रकार बन्धुहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद प्रबन्ध निर्देशकज्यू एवं यस ब्याङ्कका सञ्चालक सदस्यज्यू। उहाँले खाद्य ब्याङ्कले गर्दै रहेको छोटो परिचयसहित शब्दबाट स्वागत गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई पुनः धन्यवाद भन्न चाहन्छु। र हामी अब कार्यक्रमको मुख्य समयमा उपस्थित भइरहेका छौँ। हामीले आज अलिक नयाँपनबाट यो कार्यक्रमलाई उद्घाटन गर्ने प्रयास गरिरहेका छौँ। यसर्थ हामी आफैले यो राष्ट्रिय खाद्य ब्याङ्कको प्रत्यक्ष संलग्नतामा उत्पादित भएको मासलाई जाँतोमा पिँधेर प्रमुख अतिथिज्यूले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसर्थ म अध्यक्षज्यूलाई मासको घान लगाइदिएर प्रमुख अतिथिज्यूलाई जाँतो घुमाएर यो कार्यक्रमको उद्घाटन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी आज तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरिरहेका छौँ। यस सन्दर्भमा हामीले अहिलेसम्म गरिरहेका गतिविधिहरूलाई एउटा पुस्तकको माध्यमबाट यहाँहरूको बिचमा, आम व्यक्तित्वहरूको बिचमा पुर्याउनु जरुरी छ भन्ने ठानेर हामीले स्मारिका पनि प्रकाशन गर्ने जमर्को गरेका छौँ। र आजको यो स्मारिका राष्ट्रिय खाद्य बैंक 2080 नामक स्मारिकालाई विमोचन गरिदिनको निम्ति म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र स्मारिका सम्पूर्ण महानुभावहरूमा वितरण गरिदिनको निम्ति म जीवन खड्का, कमला डिसी, भूपेन्द्र पोखरेल, दशरथ तण्डुकारज्यू लगायतको मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो स्मारिका राष्ट्रिय खाद्य बैंक 2080 को विमोचन भइरहेको छ। यहाँहरूको बिचमा हाम्रो साथीहरूले स्मारिका उपलब्ध गराउँदै रहनु भएको छ। हाम्रो यही बिचमा अतिथिज्यू आउनुभएको छ, लाल प्रसाद अमगाई, उहाँलाई आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कले अहिलेसम्म कसरी काम गरिरहेको छ, हामीले कति प्रगति गरिरहेका छौँ, हाम्रा समस्याहरू के परिरहेका छन्, समस्यालाई कसरी हामीले सम्बोधन गरिरहेका छौँ, सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ भन्ने यावत विषयहरूमा निर्माण गरिएको तयार भएको अध्यक्षको प्रतिवेदन वाचन गरिदिनको निम्ति, अध्यक्ष प्रतिवेदन प्रस्तुत गरिदिनको निम्ति म राष्ट्रिय खाद्य ब्याङ्कका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो वार्षिक साधारण सभामा यस सभाका प्रमुख अतिथिज्यूको रूपमा सम्माननीय सभामुखज्यू देवराज घिमिरेज्यूलाई आज हामीले पाएका छौँ। उहाँलाई हार्दिक स्वागत गर्दै हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडभित्रका सबै चाहिँ युनिटमा बसेर काम गर्ने, सहयोग गर्ने, मद्दत गर्ने र यहाँ सेयर सदस्य साथीहरू जो राष्ट्रिय खाद्य बैंक लिमिटेडले गरेका कामहरूलाई, वार्षिक रूपमा गरेका हाम्रा गतिविधिहरूलाई यहाँ चाहिँ गरेका कामहरू ठिक छन् भने त्यसलाई चाहिँ अझ अगाडि बढौँ भन्ने खालको कुरामा, बेठिक छन् भने यसरी जाउँ भनेर नीति पास गरिदिनको लागि, ती कुराहरूलाई चाहिँ जानकारी गराउनको लागि, हामीले गरेका कामहरू यहाँहरूको बिचमा राख्नका लागि, तपाईँ हामीले लगानी गरेका पैसाहरू कुन ठाउँमा गएको छ र कस्तो अवस्थामा रहेको छ भन्ने कुराको फेरिस्त जानकारी गराउनको लागि यो तेस्रो वार्षिक साधारण सभाको यहाँ आज भइरहेको यो पावन अवसरमा उपस्थित रहनुभएका आदरणीय सबै उपस्थित व्यक्तित्वहरूलाई, पत्रकार मित्र साथीहरूलाई, योसँग समन्वय गर्नुहुने, सम्पर्क गर्नुहुने अथवा यहाँ चाहिँ सहयोग गर्नुहुने सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो वार्षिक साधारण सभाको रूपमा हामीले छोटो रूपमा हामीले गर्न सकेका कामहरू अहिलेको यो विषम परिस्थितिमा पनि एउटा यस्तो कृषि जस्तो जोखिम पेसामा लागेर कृषिमा धेरै खालका चाहिँ उत्तर चढावहरू, समस्याहरूले ग्रस्त भएको बेलामा पनि राज्यले उपेक्षाको दृष्टिले हेरेको यस्तो पेसालाई सम्मानित पेसा र मर्यादित पेसा बनाएर लिएर जानुपर्छ। हाम्रा बाबुबाजेहरूले हामीलाई पैतृक सम्पत्तिको रूपमा छोडेर जानुभएका रैथाने बाली डालीहरू, बिउ बिजनहरूको संरक्षण गरेर जानुपर्छ र पुनः त्यसलाई चाहिँ फेरि पहिलाको जस्तै अवस्थामा ल्याएर चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर लिएर जानुपर्छ भन्ने खालको एउटा अभियानका रूपमा हामी जुटिरहेको अवस्थामा धेरै खालका समस्याहरूको बावजुद पनि एउटा आर्थिक मन्दीको अवस्था, एउटा बजारको अवस्था, त्यसै गरी चाहिँ उत्पादनमा चाहिँ लाग्ने खालका कामहरूमा चाहिँ उत्पादन गर्ने श्रमिकहरू नभएको बेलामा बिउ बिजनहरू, बजार सबै कुराको यस्तो अवस्थामा पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ तेस्रो वार्षिक साधारण सभा गर्दासम्म एउटा गुणात्मक रूपबाट फड्को मार्न सक्ने गरी हामीले तयारी गरेका गतिविधिहरू यहाँ उल्लेख गरेका छौँ। यो हजुरहरूको हातमा यो हाम्रो वार्षिक प्रतिवेदन आइसकेको छ, स्मारिकाको रूपबाट हामीले अहिले प्रस्तुत गरेका छौँ। यो बुकमा धेरै खालका कुराहरू लेखिएको छ। समयको पाबन्दीको कारणले मैले अहिले यो बुकलाई पढेर सुनाइनँ, किनभने हजुरहरूको आफ्नो हातमा छ, त्यहाँ पढ्नुहुनेछ। पछि धेरै खालका कुराहरू हामी दोस्रो साधारण सभा अथवा दोस्रो चाहिँ हाम्रो बन्द सत्रमा, यो पहिलो सेसन भयो, दोस्रो सेसनमा चाहिँ हामीले ती कुराहरूको बारेमा छलफल गर्नेछौँ। नपुगेका कुराहरू, नभएका कुराहरू, यहाँहरूले दिनुपर्ने सल्लाह सुझावहरू जे अत्यन्त हामीले लिनुपर्ने मार्गनिर्देशनको रूपमा सञ्चालक समितिले लिनुपर्ने कुराहरूलाई चाहिँ ग्रहण गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँ आइदिनु भएकोमा यो आज यस महत्त्वपूर्ण कार्यक्रममा सभामुखज्यूसँग हामीले अत्यन्त थोरै समय लिएका छौँ। त्यसले गर्दाखेरि पनि पछि बाँकी कुराहरू गर्ने वचनबद्धतासहित यहाँ आइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। हाम्रो राष्ट्रिय खाद्य बैंकको वार्षिक प्रतिवेदन यहाँहरूको बिचमा प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। बाँकी प्रतिवेदनहरू हाम्रा बन्द सत्रमा यहाँहरूको बिचमा प्रस्तुत हुने नै छ र सम्पूर्ण प्रतिवेदनहरू हामी बन्द सत्रमा छलफल गर्ने नै छौँ। र यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने विकास विज्ञ रोमी जोशीज्यूलाई आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आतिथ्य ग्रहणको निम्ति म रोमी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ विकास विज्ञ हुनुहुन्छ, उहाँलाई आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज मैले यहाँहरूको बिचमा अघि पनि निवेदन गरेँ, यो राष्ट्रको निम्ति मात्रै नभएर विश्वको निम्ति पनि प्रमुख पर्व हो पृथ्वीनारायण शाह जयन्ती तथा एकता दिवस। यस अर्थमा आज राष्ट्रले पनि भव्यताका साथ कार्यक्रमहरू सम्पन्न गर्ने प्रयास गरिरहेको छ। त्यो कार्यक्रममा पनि आज यस कार्यक्रमलाई माया गरेर पाल्नुहुने प्रमुख अतिथिज्यूको त्यहाँ उपस्थिति हुनु पर्ने भएको र कार्य व्यस्तताले गर्दाखेरि हामीसँग चाँडै बिदा हुने समय भएको हुँदा म उहाँको समयलाई यहाँ पनि भरपुर ढङ्गले हामीले लिने र उहाँको व्यस्त समयलाई पनि आफ्नो ढङ्गले सदुपयोग गर्नको निम्ति सहयोग पुर्याउने उद्देश्यले यो राष्ट्रिय खाद्य बैंकको आफ्ना मन्तव्यसहित उद्घाटन मन्तव्य राखिदिनको निम्ति म यस कार्यक्रमका प्रमुख अतिथि सभामुख सम्माननीय देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो साधारण सभाका अध्यक्षज्यू, यसका संरक्षकज्यू, सञ्चालक मित्रहरू र यस क्षेत्रका विज्ञज्यूहरू र उपस्थित आदरणीय आमा दिदीबहिनी तथा दाजुभाइहरू र उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, आजभन्दा 3 वर्ष अगाडि अर्थात् 77 साल कार्तिक 4 गते पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने एउटा सारगर्भित नाराका साथ स्थापना भएको यो राष्ट्रिय खाद्य बैंकले आज तेस्रो साधारण सभा गर्न गइरहेको छ। यस अवसरमा मलाई प्रमुख अतिथिको हैसियतले निमन्त्रणा गर्नुभएकोमा म यो बैंकको निरन्तर प्रगतिको हार्दिक शुभकामना सहित आयोजक संस्थालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बैंकको स्थापना सामान्यतया आर्थिक कारोबार गर्ने वित्तीय बैंकहरू जति छन्, सरकारी वा निजी, त्यो ढङ्गबाट नामबाट हामीले बुझ्छौँ, तर त्यस्तो नभइकन खाद्यान्नको महत्त्व, त्यसमा पनि हामी कृषि प्रधान मुलुकका जनताहरूले हाम्रो कृषि उपजलाई उत्पादकत्व वृद्धि कसरी गर्न सकिन्छ, उत्पादन भएको चिजको गुणस्तर अझ राम्रो कसरी पार्न सकिन्छ। हिजो हिजो हामी प्राकृतिक रूपबाट खाएर आइरहेका चिजहरूमा अनेक कारणहरूबाट, हाम्रो प्रयत्नहरूबाट भन्दा पनि विकसित मुलुकहरूका प्रयत्नबाट अनेक खालका विकार र विकृतिहरूको विकास भइरहेको छ। हामीले रैथाने जातिको मात्रै खाना खाने वा खाद्य पदार्थहरूलाई संरक्षण गर्ने कुराहरू गऱ्यौँ भने उत्पादकत्वको वृद्धि यथावत रहन्छ र हामीले अहिलेको आवश्यकता पूर्ति गर्न सक्दैनौँ। यस्तो बेलामा उत्पादन वृद्धि गर्ने र हामीले उत्पादन बढाएको चिजलाई हाम्रो आवश्यकताको आधारमा बिक्री वितरण गर्ने र त्यति मात्रै होइन, राष्ट्रिय अर्थतन्त्रलाई दह्रो पार्नको लागि यसलाई निर्यातमुखी ढङ्गबाट पनि विदेशमा निकासी गर्ने प्रविधिहरू के के हुन सक्छन्, त्यसका अप्ठ्याराहरू अहिले के हुन् र त्यसलाई सहजीकरण गर्नको लागि हामीले अहिलेको परिस्थितिमा कसरी जानुपर्छ भन्ने जस्ता दूरगामी सोचाइका साथ यो संस्थाको स्थापना भएको हो। यो संस्था स्थापना भइसकेपछि हाम्रा रैथाने प्रजातिहरू खास गरी कृषि क्षेत्रमा के के हुन्, तिनीहरूलाई हाम्रो सन्दर्भमा उत्पादकत्व वृद्धि गर्नको लागि चाहिने तत्त्वहरू के हो, त्यो तत्त्वहरू उत्पादन गर्ने अथवा त्यसको बजारीकरण गर्ने र त्यसलाई उपलब्ध गराएर सबै किसानहरूलाई त्यो चिजको उत्पादन गर्न प्रेरित गर्ने कामहरू कसरी गर्न सकिन्छ, यो निश्चय पनि एउटा राज्यले, त्यसमा पनि कृषि मन्त्रालयले, त्यसको पनि खास विभागले लामो समयसम्म अध्ययन अनुसन्धान र यसलाई बजारीकरणको लागि कोसिस गर्दाखेरि पनि हामीलाई चाहिएको मात्राबाट यसको प्रगति गर्न सकिरहेको छैन जस्तो मलाई लाग्छ। त्यस्तो बेलामा निजी क्षेत्रबाट एउटा सामूहिक प्रयत्न गरेर विज्ञहरूको विचारहरूलाई लिएर यसको प्रवर्धन गर्नको लागि कृषि क्षेत्रको प्रवर्धन कसरी गर्न सकिन्छ, यसमा लगानी गर्नको लागि वित्तीय स्रोत सङ्कलन कसरी गर्न सकिन्छ, ब्याङ्कहरूलाई कसरी प्रयोग गर्न सकिन्छ र यसलाई उत्पादन हुने ठाउँहरूको माटो परीक्षण गरेर त्यहाँ के उत्पादन गर्न सकिन्छ र अहिले देशमा कृषि क्षेत्र चाहिँ विभिन्न कारणले पछाडि परिरहेको छ। अहिलेका युवाहरू कृषि कार्यमा विकर्षण पैदा भइरहेको छ। उनीहरू कुनै न कुनै ढङ्गबाट सहरीकरणबाट प्रभावित भएका छन्, सहरतिर आकर्षित भइरहेका छन् र कृषि पेसालाई आत्मनिर्भर बनाउने एउटा गौरवशाली पेसा हुनुपर्नेमा त्यो तल्लो दर्जाको पेसा, क्षमता र योग्यता नहुनेले गर्ने पेसा र यो पेसाबाट खास आम्दानीहरू नहुने पेसाको रूपबाट तिरस्कृत भएकोले गर्दा आज हामी खाद्यान्नमा आत्मनिर्भर भएको मुलुक, हिजो सुरु सुरुका दिनहरूमा त हाम्रो खाद्यान्न नै निर्यात गरेर आय आर्जन गर्ने र अन्य औद्योगिक वस्तुहरू त्यसको आम्दानीबाट प्राप्त गर्ने मुलुक आज हामी विदेशीहरूको भर पर्नुपर्ने एउटा निकै प्रतिकूल परिस्थिति आइरहेको छ। अहिले पनि हामी कृषि प्रधान देशका जनताहरू हौँ, तर हाम्रो कृषि अहिले विदेशमाथि निर्भर हुन पुगिरहेको छ। यस्तो बेलामा यो खाद्य ब्याङ्कले यसका समस्याहरूलाई पहिचान गर्ने र युवाहरूलाई वैज्ञानिक ढङ्गबाट खेती प्रणालीमा प्रेरित गर्ने, हाम्रा महत्त्वपूर्ण कृषि उपजहरूमा पाइने तत्त्वहरूको संरक्षण गर्ने, अझ त्यसलाई मानव जीवनलाई, मान्छेको शरीरलाई चाहिने तत्त्वहरूको विकास गर्ने र त्यसको उत्पादनमा बजारीकरण गर्ने र त्यो बजारीकरण गर्नको लागि कृषि सहकारीहरूको माध्यमबाट, साना किसानहरूको माध्यमबाट लगानी गर्ने र साझा कृषि बाली अथवा साझा खेतीमा प्रेरित गर्ने र ठुला ठुला चक्लाबन्दीका कार्यक्रमहरू ल्याएर कृषिलाई अगाडि लाने समेत यसले लक्ष्य राखेको छ। त्यो लक्ष्य राखिसकेपछि हामीले प्रतिवेदनबाट थाहा पाइरहेका छौँ, पूर्वमा झापामा यसको शाखा खोलेर गौरादहमा यसले त्यो खालका प्रयत्नहरू गरेर त्यस क्षेत्रमा प्रभाव दिइरहेको छ। त्यसै गरेर पश्चिममा बर्दियामा यसले आफ्नो शाखा खोलेर काम गरिरहेको कुराहरू सुनेका छौँ। दिन प्रतिदिन जमिनको उर्वरा शक्ति खत्म हुँदै जाने, र अनेक खालका विषादी र रासायनिक मलहरूको प्रयोगको कारणले गर्दाखेरि उत्पादनको गुणस्तर कमजोर भएर जाने, त्यसले मान्छेको जीवनलाई प्रतिकूल असरहरू गर्दै हामी अनेक खालका रोगका शिकारहरू भइरहेको बेलामा यसलाई जोगाएर उत्पादकत्वको पनि वृद्धि गर्ने र चक्लाबन्दी खेतीमा अथवा खण्डीकरण भएर खेतीहरू गइरहेको बेलामा खेतीलाई ठुल्ठुलो मात्रामा गर्दा हुन सक्ने फाइदा, यसलाई यान्त्रिकरणमा लगेर यन्त्र र उपकरणहरूको मार्फतबाट त्यसको खनजोतहरू गर्ने, गोलमेलहरू गर्ने, सिँचाइको व्यवस्थाहरू गर्ने, यी तमाम कामहरू गरेर यान्त्रिकीकरणको माध्यमबाट कामहरू गर्ने, त्यस्तै गरी बजारीकरण गर्नको लागि एक ठाउँमा उत्पादन भएको चिज सहकारी वा अन्य माध्यमहरूलाई प्रयोग गरेर विभिन्न ठाउँमा पुर्याउने, त्यो हावापानीभन्दा अर्को हावापानीमा राम्रो भएको चिज अझ त्योभन्दा अर्को चिज उत्पादन हुन्छ भने त्यसलाई प्रयोग गर्ने वा त्यहाँ भएको अर्को ठाउँमा पनि टेस्ट गर्ने, परीक्षण गर्ने वा त्यस ठाउँमा उपयुक्त हुने खालको अध्ययन र अनुसन्धानहरू गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। युवाहरूलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि, कृषि क्षेत्रको आकर्षणलाई बढाउनको लागि, त्यसमा पनि हाम्रा रैथाने उत्पादनहरू जसमा पाइने तत्त्वहरू विगतमा प्राकृतिक रूपबाटै हामीले उपभोग गरेर आएर हाम्रा पुर्खाहरूले त्यो जीवन स्वास्थ्यका साथ बिताएका छन्। अहिले भइरहेको यो परिवर्तनले पाइरहेको प्रभावमा यिनीहरूलाई संरक्षण गर्ने कुराको जरुरी छ। सायद यिनै कुरालाई ध्यानमा राखेर हामीले जाँतोमा पिसेर खाएका चिजहरूको महत्त्व, त्यसको स्वाद, त्यसको उपयोगिताको बारेमा पनि दर्शाउने गरी त्यही जाँतो पिन्न सुरु गरेर उद्घाटन गरेका छौँ। यसको मतलब हामी फेरि त्यो युगतिर फर्किन लागेको भन्ने कुराहरू होइन। हामी अहिलेको युगलाई प्रतिस्पर्धा गर्न सक्ने र विगतबाट हामी अहिले कहाँ आएका छौँ, अहिले यो कृषि क्षेत्रको महत्त्वलाई हामीले कसरी बुझ्छौँ र आर्थिक रूपबाट पछाडि भएका, आफ्नो जमिन नभएका किसानहरू, श्रम गर्ने सोचहरू भएका तर त्यो प्रविधि नभएका, ज्ञान नभएका किसानहरू र किसानहरूलाई आर्थिक अभावको कारणले उत्पादकत्व वृद्धि गर्ने वा बजार र व्यापारीकरणमा लाग्न नसक्ने किसानहरूलाई कृषि क्षेत्रमा गरिने सहयोगहरू, ऋणहरू, अनुदानहरू कसरी दिन सकिन्छ, अरू अरू मुलुकहरूले अहिलेसम्म आउँदाखेरि यो क्षेत्रलाई कसरी विकास गर्न सके, अरू पेसाको राज्यले सुरक्षाका केही ग्यारेन्टीहरू गर्छ भने कृषि पेसामा लागेका किसानहरूलाई राज्यको तर्फबाट दिने सहुलियतहरू के हुन सक्छ र ऊ वृद्ध भइसकेर उत्पादन गर्न नसकिसकेपछि राज्यले उसलाई स्थायी रूपबाट पेन्सनको सुविधा जस्तो के सुविधाहरू दिन सक्छ, यी तमाम कुराहरूमा यो ब्याङ्कले सोचहरू गर्ने, अध्ययनहरू गर्ने, अनुसन्धानहरू गर्ने र कृषि क्षेत्रमा किसानहरूलाई सङ्गठित गरेर आत्मनिर्भरताको बाटोमा लाने कामहरू गर्ने यसले लक्ष्य राखेको छ। तदनुरूप नै यसले तल सङ्गठनहरू विस्तार गर्ने र यो सङ्गठनको माध्यमबाट यस्ता विचारहरू दिने र विचारहरूको माध्यमबाट असङ्गठित किसानहरूलाई सङ्गठित गर्दै जाने र कुन ठाउँमा कुन खालको बाली लगाउन सकिन्छ, कस्तो फलफुल खेती गर्न सकिन्छ, त्यसै गरी सागपातहरूको उत्पादन कसरी गर्न सकिन्छ र हाम्रोमा उत्पादन भएका सागपातमा पाइने तत्त्वहरू के के हुन्, ती तत्त्वले शरीरलाई पार्ने सकारात्मक असरहरू के के हुन्, यी कुराको जानकारी गराउने र यो जानकारी सँगसँगै यसको आकर्षणलाई बढाउने महत्त्वपूर्ण काम यसले गर्न सक्छ भन्ने मलाई लाग्छ। आजको दिनमा हाम्रो सङ्घीय राजधानी काठमाडौँमा यो हलमा यसरी आयोजना गरेर पनि यहाँ प्राप्त भएका ज्ञानहरू र अहिले हामीले भर्खरै लोकार्पण गरेको यसको स्मारिका मार्फत पनि वा यस्ता धेरै प्रकाशनहरू र सञ्चार कर्मीहरूको माध्यमबाट पनि यसको महत्त्वलाई राष्ट्रव्यापी रूपमा पुर्याउने, दूर दराजमा पुर्याउने र पहाडका कुना कङ्गरादेखि लिएर तराईका खोज र बेसीहरूमा या समतल मैदानहरूमा यी कुराहरूलाई लैजाने र त्यहाँको वस्तुगत स्थितिको आधारमा उत्पादन वृद्धि गर्ने, बजारीकरण गर्ने र हाम्रो उत्पादनलाई आत्मनिर्भर बनाउने मात्रै होइन कि व्यापारीकरण गरेर बाहिर जाने र आधुनिकीकरण गर्दै जाने कुराहरूमा योगदान पुर्याउनेछ। त्यसकै लागि यो कार्यक्रम आज यहाँ आएको छ, यहाँ आयोजना भएको छ भन्ने मलाई लाग्छ। र मलाई फेरि पनि यसमा प्रमुख अतिथिको रूपबाट जुन अवसर दिनुभएको छ, तपाईँहरू उत्साहका साथ यो काममा लाग्नुहोस्। राज्यको तर्फबाट गर्नुपर्ने कामहरू के हुनसक्छ त्यसलाई व्यवस्थित ढङ्गबाट राज्यको ध्यान आकर्षण गर्ने या सरकारमा आफ्ना कुराहरू लगेर कन्भिन्स गर्ने र यसलाई आवश्यक पर्ने ऐन कानुन र नियमावलीहरूको जरुरी पर्छ सांसदहरू मार्फत यसका विधि विधानहरू निर्माण गर्ने अथवा ऐन कानुनहरू निर्माण गर्ने कुराहरूमा यहाँहरू लाग्नुहोस्। र यसो गर्दै कृषि पेसा आज जसरी पछाडि परिरहेको छ र गाउँ गाउँ आज खाली भइरहेका छन्, हामी गरिब र अभावमा युवाहरू विदेशिने परिस्थिति आइरहेको छ, वातावरणमा आइरहेको प्रतिकूलताले पनि यसलाई अझ असर गरिरहेको छ। यी सबै कुरालाई अनुकूल पार्ने काममा तपाईँहरू अगाडि बढ्नुहोस्। त्यही हार्दिक शुभकामना सहित फेरि पनि धन्यवाद भन्न चाहन्छु। नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अबको यात्रा हामी सबैको कृषि नै हो। कृषिको यात्राले नै यो देश समृद्धि र उन्नतितर्फ उन्मुख हुन्छ भन्ने सार्वजनिक भनाइहरूसहित हामीलाई हौसला प्रदान गरेर आफ्ना उद्घाटन मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। उहाँप्रति म फेरि आभार व्यक्त गर्न चाहन्छु। अरू धेरै उहाँका कार्य व्यस्तता हुँदाहुँदै पनि हामीलाई माया गरेर हामीलाई हौसला प्रदान गर्न, हाम्रा गतिविधिहरूमा साथमा साथ दिनको निम्ति, माया प्रदान गर्नको निम्ति हाम्रो बिचमा प्रमुख अतिथिज्यू आइदिनु भएको छ। उहाँको कार्य व्यस्तताको कारणले हामीसँगबाट उहाँ बिदा हुने जमर्को गरिराख्नु भएको छ। यसर्थ हामीले उहाँलाई तयार गरेको मायाको चिनो, जुन मायाको चिनो हाम्रो राष्ट्रिय खाद्य बैंक आफै संलग्न भएर उत्पादित गरिएको वस्तु रहेको छ, यो मायाको चिनो हस्तान्तरण गरिदिनको निम्ति म यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनको निम्ति प्रमुखज्यूलाई अनुरोध गर्दै म सभामुखज्यूका सचिवालय सदस्य प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। यसै गरी निजी सचिव ओमबहादुर कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु र प्रेस सल्लाहकार शेखर अधिकारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले मायाको चिनो प्रदान गरिरहँदा गडगडाट तालीले सम्मान गरिदिनको निम्ति, स्वागत गरिदिनको निम्ति म सबैमा हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवालयका रविन्द्र गिरीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम निरन्तरता रहनेछ। यहाँहरू सबैजना धैर्यताका साथ बसिदिनको निम्ति अनुरोध छ। हाम्रा अतिथिज्यूहरूबाट शुभकामना मन्तव्य हामीले प्राप्त गर्न, ग्रहण गर्नको निम्ति बाँकी नै छ। सभामुखज्यूको कार्यव्यस्तताले मात्रै हामीसँगबाट चाँडै बिदा भएर अन्य कार्यक्रममा जानको निम्ति उहाँ जानुहुनेछ। यसैले गर्दा हाम्रा अरू कार्यक्रमहरू आज हामी यो कार्यक्रम उद्घाटन सत्र सम्पन्न पछाडि हामी दिवाभोजमा संलग्न हुनेछौँ र बन्द सत्र हाम्रो कार्यक्रम आजै सम्पन्न गर्नुपर्ने भएको हुँदा धैर्यताका साथ सबैजना बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुखज्यू बिदा हुँदै हुनुहुन्छ, उहाँलाई गडगडाट तालीले बिदाई गरिदिनको निम्ति सबैजनालाई म हार्दिक अनुरोध गर्दछु। हामीलाई हौसला प्रदान गरेर यहाँ आएर हाम्रो कार्यक्रम उद्घाटन गरिदिनु भएको छ। हामी यस्ता कार्यक्रममा फेरि फेरि पनि उहाँको माया, ममता, हौसला पाइरहनको निम्ति हामी पुनः उहाँलाई अनुरोध गर्न चाहन्छौँ। गडगडाट तालीले उहाँलाई बिदाई गरिदिनको निम्ति सबैजनासँग म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु र शुभकामना मन्तव्य राखिदिनको निम्ति म रैथाने एग्री प्रोडक्सन नेपालका अध्यक्ष तिलक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज तेस्रो वार्षिक साधारण सभा राष्ट्रिय खाद्य बैंक, हामीले सुनेका थियौँ पैसाको त बैंक भन्ने चाहिँ सुनेका थियौँ, खानेकुराको पनि बैंकको अवधारणाले आज तेस्रो वर्षमा जुन प्रवेश गरेर अब चौथो वर्षमा प्रवेश गर्दै गर्नुभएकोमा चाहिँ राष्ट्रिय खाद्य बैंकलाई चाहिँ धेरै धेरै बधाई र सफलताको शुभकामना भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट र रैथाने एग्री प्रडक्ट्स नेपालको अध्यक्षको तर्फबाट धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। गर्नै पर्ने, लाग्नै पर्ने काममा हात हाल्नु भएको छ। यो देशले सम्झिन्छ, विदेशले पनि सम्झिन्छ, यो पुस्ताले मात्रै होइन भावी पुस्ताले पनि सम्झिन्छ र बितेर गएको पुस्ताले पनि सम्झिन सक्ने असाध्यै धार्मिक काममा हात हाल्नु भएको छ। मैले धेरै शेयर सदस्य साथीहरू पनि देखिरहेको छु। म स्वयं पनि यसको चाहिँ सेयर सदस्य बनाएको छु। यहाँहरूलाई चाहिँ अग्रिम शुभकामना, सफलता मिलोस्। अब रैथाने एग्री प्रडक्ट्सको कुरो गर्दाखेरि मेरो जीवन चाहिँ जागिरे हो। धेरै वर्ष जागिर खाइयो, धेरै जिल्ला डुल्यो, 73-74 जिल्ला डुल्दाखेरि जम्मै हामीले छोड्दै छोड्दै गएको देखियो। अरूका समाउँदै गयौँ, हामीले हाम्रा कुराहरू छोड्दै गयौँ। कृषि छोड्यौँ। मेरो आमाले कहिले पनि बिउ किनेको मलाई थाहा थिएन, बिउ किन्न पर्ने थिएन। सप्रेको काँक्रो खान दिनुहुन्न थिएन, खान नपाइने, जोगाएर राख्नुहुन्थ्यो। कस्तो छुच्ची बुढी होला भन्थ्यौँ हामी। मेरो आमा अहिले मैले के सम्झिरहेको छु भन्दा मेरो आमा त कति वैज्ञानिक रहेछन् भन्ने अहिले सम्झिरहेको छु। त्यतिखेर छुच्ची भने अहिले सम्झिँदा त त्यो काँक्रो चट्ट मङ्सिर लाएपछि अथवा असोज लाएपछि चिर्ने, भित्रको दाना फुत्त भित्तामा फाल्ने, चैत लाएपछि आफू पनि रोप्ने, छिमेकीलाई नै दिने। हेर्नुहोस् त, त्यो मात्रै बिहा रहेछ, त्यहाँ त समाज रहेछ, समाज रहेछ। र मेरी आमामा बिउ छान्न सक्ने तागत नपढे पनि ज्ञान रहेछ, सिप रहेछ। त्यो हामीले छोड्दै गयौँ, हाम्रा सिपहरू हामीले छोड्दै गयौँ, हाम्रा प्रविधिहरू हामीले छोड्दै गयौँ। आड बडा बडा गजब खुसी लाग्यो। जाँतोबाट कता कता हामी सबैले बिर्सिसकेको जाँतोबाट दाल पिनेर उद्घाटन गर्न लाउनुभयो, असाध्यै खुसी लाग्यो। मलाई लाग्छ तपाईँहरू त सबैले ताली बजाउनु पर्ने जस्तो लाग्छ। यो नयाँ कुरो हो, हाम्रो परम्परा यही हो, हाम्रो मूल्य यही हो, हाम्रो मान्यता हो। हाम्रा घट्ट थिए, हाम्रो जाँतो थियो, हामी मजाले ठेकीमा मोही पार्थ्यौँ, मोही पिउँथ्यौँ पनि, अनि त्यो मोहीले स्वास्थ्यवर्धक पनि थियो। त्यो जम्मै छोडेको सन्दर्भमा हाम्रो केही पनि रहँदैन भन्ने सन्दर्भमा चाहिँ छोड्ने होइन, जोड्ने हो। हामीले छोड्दै गयौँ भने हाम्रो सबै सिद्धिन्छ। मेरी आमाले कहिले पनि आइरन चक्की खानु परेन। अहिले मेरो बुहारी अलिअलि पातलो छ, आइरन चक्की खानुपर्छ। खोले खान्थ्यो मेरो आमाले, कोदोको खोले मिठोसँग खान्थ्यो, आइरन चक्की खानु परेको थिएन। ज्यान पनि बलियै थियो के अरे, 18 घन्टा काम गरे मैले पनि देख्थेँ। अहिले त बुहारी पातलो, आइरन चक्की खानु परेको छ। मेरो छोराले चाहिँ भिटामिन ए को चक्की खानु परेको छ। के भयो भन्दाखेरि भान्सा बिग्रियो। जुन दिनसम्म हामीले हाम्रो भान्सालाई सुधार गर्न सक्दैनौँ, हाम्रो जीवन छैन। अब हाम्रो जीवनै छैन भने त केही पनि छैन भन्ने अभियानमा त्यो सार्थकतामा जुन राष्ट्रिय खाद्य बैंकले एउटा अवधारणा ल्याएछ, भान्सा सुधार गर्नु पर्यो, खानामा लगानी गर्नु पर्यो, हाम्रा रैथाने वस्तुहरू जोगाउनु पर्यो। यसलाई जोगाउने मात्रै होइन, यसलाई प्रवर्धन गर्दै र बजारीकरण सम्बन्धमा एउटा बैंक जस्तो, खानेकुराहरूको बैंक जस्तो बनाएर अगाडि बढाउन सक्यो भने वास्तवमा कृषि प्रधान देश भनेको सार्थकता हुनसक्छ भन्ने हिसाबले जुन मैले देखेँ, राष्ट्रिय खाद्य बैंकको जुन सोच छ, जुन विचार छ, यो वास्तवमा यो संसारले मूल्य, संसारले मान्न पर्ने अभियान छ। हामी यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई चाहिँ रैथाने एग्री प्रडक्ट्स नेपाल पनि छ। मैले यहाँ तिनवटा धेरै होलान्, तर हामी उस्तै उस्तै बेलामा उस्तै उस्तै समयमा जन्मिन खोजेका तिनवटा हौँ। एउटा रैथाने एग्री प्रडक्ट्स नेपाल, हामीले भर्खरै चौथो साधारण सभा सिद्ध्यायौँ। अर्को राष्ट्रिय खाद्य बैंक जो अहिले तेस्रो साधारण सभा मैले देखिरहेको छु। अर्को मुना कृषि लिमिटेड भन्ने देखाएको छु। अरू पनि धेरै छ, तर जिस्ट कुरो के हो भन्दाखेरि जबसम्म हामीले हाम्रा मौलिक कुराहरू जोगाउन सक्दैनौँ, रैथाने बालीहरू जोगाउन सक्दैन। रैथाने बालीमा तागत थियो, बल थियो र यसमा चाहिँ पक्कै पनि मान्छेलाई चाहिने पञ्चगुणीय तत्त्वले भरिपूर्ण हामीलाई खानेकुराहरू जोगाउने काममा चाहिँ यो तिनवटा संस्थाहरू कहिले पनि प्रतिस्पर्धी हुँदैन। हामी बाँचुन्जेल हुँदैन जस्तो लाग्छ, हामी सहकार्य गर्छौँ। यो तिनटै संस्थाहरू सँगसँगै किन हिँडिरहेछौँ भन्दाखेरि तपाईँ हाम्रो जीवन जबसम्म सुधार गर्न सक्दैनौँ हाम्रो खानेकुराले हो। पहिलाका हाम्रा खानेकुराहरू औषधि जस्ता थिए, अहिलेका खानेकुराहरू औषधि खानुपर्ने भयो। ल हेर्नुहोस् त फरक कति छ। पहिला हाम्रा समग्र खानेकुरा एउटा औषधिको रूपमा थिए, तागत दिन्थ्यो, बल दिन्थ्यो, शक्ति दिन्थ्यो, वातावरण पनि राम्रो थियो, मान्छे पनि स्वस्थवर्धक थिए भने अहिलेका खानेकुराहरू त क्या हो क्या हो। 30 वर्ष पुग्न पाएको छैन सुगर भयो भन्न थाल्यौँ, 30 वर्ष पुग्न पाएको छैन प्रेसरले हान्यो भन्न थाल्यौँ। त्यो के हो भन्दाखेरि भान्सा बिग्रिया सन्दर्भमा भान्सा सुधार गर्ने जुन अभियानमा रैथाने यो एग्री प्रडक्ट्स नेपाल हाम्रो राष्ट्रिय खाद्य बैङ्कले जुन अग्रणी भूमिका खेलिरहेको छु। अहिले हाम्रो अध्यक्षजी हुनुहुन्न, मैले उमेर त सोध्नु पाएको छैन, उहाँ खटिया देख्दा उहाँ 20-25 वर्षको हो कि जस्तो लाग्छ मलाई। उमेर सोधेको छैन, म त्योभन्दा बढी नै होला पक्कै पनि, आइ पनि हाल्नुभयो, अहिले त के सोधौँ र। तपाईँहरूको जुन यो राष्ट्रिय खाद्य बैङ्कको टिम जुन खटिया मैले देख्छु, फेसबुकबाट पनि देख्छु, सामाजिक सञ्जालहरूबाट पनि देख्छु, अन्य विभिन्न विधाहरूबाट पनि देख्दा तपाईँहरूको जुन लगनशीलता छ, तपाईँहरूको जुन खटाइ छ, यो खटाइ देख्दाखेरि पक्कै पनि हामीले चाहिँ हाम्रो देशमा कृषि प्रधान देश भन्ने ठाउँमा चाहिँ साँच्चै यसलाई अगाडि बढाउनलाई मद्दत पुर्याउन सक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म हाम्रो यो राष्ट्रिय खाद्य बैङ्कका अध्यक्षज्यू लगायत समग्र टिम, सल्लाहकार टिमहरू र समग्र सेयर सदस्य साथीहरूलाई धेरै धेरै मैले चाहिँ बधाई पनि दिन चाहेँ। तपाईँहरूको लगनशीलता, तपाईँहरूको परिश्रम, तपाईँहरूको मेहनत देख्दाखेरि साँच्चै डाहा गर्ने, ईर्ष्या गर्ने लायक छ, सबैले सम्झिन पर्ने लायक छ। यसलाई चाहिँ निरन्तरताको लागि मैले अपेक्षा पनि गर्दछु। र अन्तिममा मैले भन्नुपर्दाखेरि हामी खाना सुधार गर्न पर्ने छ, जरुरी छ। हाम्रो भान्सा बिग्रिएको कारणले गर्दाखेरि भान्सा सुधार गर्न जरुरी छ। हाम्रो वातावरण पनि बिग्रिँदै गएको छ, त्यसलाई सुधार गर्न जरुरी छ। हाम्रो नेपालबाट हाम्रा रैथाने बालीहरू लोप हुँदै गइरहेको अवस्था छ। यसलाई संरक्षण मात्रै गर्ने होइन कि प्रवर्धन गर्दै बजारीकरण गर्न पनि जरुरी छ। यो सन्दर्भमा रैथाने एग्री प्रडक्ट्स नेपाल हजुरहरूको साथमा जहिले पनि रहनेछ। म व्यक्तिगत तर्फबाट र रैथाने एग्री प्रडक्ट्स नेपालको अध्यक्षको हैसियतले तपाईँहरूको अभियानमा तपाईँहरूले होस्टे भने ठाउँमा चाहिँ रैथाने एग्री प्रडक्ट्स नेपालले पनि जहिले पनि हैँसे भन्न सक्छ। स्वस्थ जीवनको लागि, स्वस्थ वातावरणको लागि तपाईँहरूले चाल्नु भएको अभियान राम्रो छ। यो पाटोमा चाहिँ हामी निरन्तर अगाडि बढौँ भन्दै मलाई रैथाने एग्री प्रडक्ट्स नेपाललाई आज चाहिँ अतिथि बनाएर बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि म चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैङ्कको समग्र टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै स्वस्थ जीवन, स्वस्थ वातावरण बनाउने अभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्दै यो दरबार मार्गमा रैथाने कृषि हाट बजार चलिरहेछ, यहाँहरूलाई निम्ता पनि दिन्छु। बुढा नीलकण्ठ पनि रैथाने कृषि हाट बजार छ, त्यहाँ पनि आइदिनु होला, त्यसलाई पनि निम्ता दिन्छु। र अब निकट भविष्यमा चाहिँ टोखा नगरपालिका वडा नम्बर 4 मा धापासी हाइटमा पनि रैथाने कृषि हाट बजार सञ्चालन हुँदैछ माघ 1 गते। माघ 1 गते हाम्रो राष्ट्रिय कृषि जैविकता दिवस पनि हो। माघ 1 गतेदेखि 7 गतेसम्म राष्ट्रिय कृषि जैविकता दिवस पनि छ, त्यहाँ मनाउँदैछौँ। यहाँहरूलाई त्यो पनि निम्ता दिँदै पुनः एकचोटि मेरा विचारहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र आयोजक साथीहरूलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद। नमस्कार, जय रैथाने।
धन्यवाद रैथाने एग्रो प्रोडक्सन नेपालका अध्यक्ष तिलक ढकालज्यूलाई। उहाँले रैथाने एग्रो प्रोडक्सन नेपालले राष्ट्रिय खाद्य ब्याङ्कसँग सहकार्य गरेर रैथाने बालीहरूलाई प्रोत्साहन गर्ने, संरक्षण गर्ने अभियानमा हामी सँगसँगै जाने एउटा प्रतिबद्धता जाहेर गरेर हामीलाई हौसला प्रदान गरेर बिदा भइसक्नु भएको छ। यसै बिचमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने च्याउ उत्पादक किसान सङ्घका खेमराज साउजीलाई अगाडिको रूपमा आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आफ्ना शुभकामना मन्तव्य राखिदिनको निम्ति मुना बजार कृषिका अध्यक्ष युवराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। राष्ट्रिय खाद्य बैंक लिमिटेडको यस तेस्रो वार्षिक साधारण सभाका अध्यक्षज्यू, सम्पूर्ण आयोजकज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सेयरधनीज्यूहरू, सबै कृषिप्रेमी साथीभाइहरू, यहाँहरू सबैलाई मुना कृषि लिमिटेडको तर्फबाट आजको यस तेस्रो वार्षिक साधारण सभा भव्य रूपले सम्पन्न होस्, सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। हामीले सुरुको दिनदेखि नै कृषिमा आबद्ध भइसकेपछि कृषिसँग सम्बद्ध सबै सङ्घ संस्थाहरू, सरकारवाला निकायहरू, अभियन्ताहरूसँग सहकार्य गरेर मात्रै अगाडि बढ्न सकियो भने हाम्रो समग्र कृषि अभियान हामी सफलतामा पुग्न सकिन्छ भन्ने हाम्रो निचोडसहित मुना कृषि लिमिटेडले पनि आफ्नो गतिविधिहरू सुरु गर्यो। खास गरी यो प्रवासमा रहेका नेपालीहरूले नेपालको कृषि क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने सोचबाट हामीले सुरु गऱ्यौँ। अहिले मुना कृषि लिमिटेड नेपालको 68 जिल्लामा त्यहाँका किसानहरूसँग सहकार्य गर्न थालेको छ। हामीले झन्डै 2200 भन्दा बढी प्रडक्टहरूलाई हाम्रो 7वटा आउटलेट मार्फतबाट बिक्री वितरण गरिरहेका छौँ र मुख्य मुख्य सहरमा क्रियाशील रहेका सबै कृषिसँग सम्बद्ध सङ्घ संस्थाहरूसँग हामीले सहकार्यको लागि जहिले पनि हातेमालो गरिरहेका छौँ। यसै सन्दर्भमा राष्ट्रिय खाद्य बैंकले जसरी नेपालको यो जग्गा जमिनमा आफैले उत्पादन गरेर यो खाद्यान्नको भण्डारणलाई बढाएर आफ्नो देशलाई समृद्धितर्फ उन्मुख गराउने र यो खाद्य सुरक्षा प्रत्याभूत गर्नको लागि जुन किसिमको एउटा अग्रणी भूमिका खेलेको छ, मुना कृषि लिमिटेडले सदैव यस्तो महत्त्वाकांक्षी संस्था जो सधैँ खटिरहेको छ र समग्र कृषि र आफ्नो देशको लागि समर्पित भएको छ, हामी सधैँ सहकार्य गर्न चाहन्छौँ। म लामो समयसम्म प्रवासमा बसेको, म बेल्जियम बसेर फर्किएको र कृषि क्षेत्रमा अहिले हामी लागिरहेका छौँ। मैले केही कुराहरू हजुरसँग सेयर गर्नुपर्दा यो हामीलाई प्रकृतिले प्रदत्त गरेको चिजहरू हावा, पानी, माटो र सूर्य, यो यति खुला छ, त्यो जसले जति चाह्यो त्यति उपयोग गर्न सक्छ। मात्रै नेपालमा चाहिँ माटोको सन्दर्भमा, जमिनको सन्दर्भमा चाहिँ लिमिटेसन छ। तर युरोपियन मुलुकहरूमा अर्थात् विकसित मुलुकहरूमा त्यहाँ माटोलाई पनि म सही ढङ्गले सदुपयोग गर्छु, परिश्रम गर्छु, पैसा कमाउँछु भन्यो भने त्यहाँको सरकारले जति चाह्यो, जुन अवस्थामा उसले चाहन्छ त्यही अवस्थामा प्राप्ति गर्न सजिलो छ। त्यसैले युरोप, अमेरिका, अस्ट्रेलियाका किसानहरूले 5 वर्ष 10 वर्ष कृषि कर्म गर्यो भने ऊ अरबपति हुन्छ, मिलिनियर हुन्छ, बिलिनियर हुन्छ। त्यही कुरो हाम्रोमा हुँदैन, किनकि यहाँ जोसँग श्रम गर्ने इच्छा शक्ति छ, हैसियत छ, मेन पावर छ, उसँग जमिन हुँदैन। जोसँग जमिन छ, मैले किन कृषि कर्म गर्ने, किन खनजोत गर्ने, किन माटो छुने, मलाई त्यत्तिकै खान पुगेकै छ। यो बिचमा, यो अन्तरालमा हामी जस्तो सङ्घ संस्थाहरूले सहकार्य गरेर त्यसको लागि हामीले कस्तो किसिमको नीति निर्माण गर्नको लागि हामीले दबाब सिर्जना गर्नुपर्छ, त्यसको लागि हामी तयार हुनुपर्छ। भर्खरै हाम्रो सम्माननीय सभामुखज्यू कार्यक्रममा उद्घाटन गरेर गइसक्नुभयो। हामीले यस्तो कुराहरू उहाँहरूलाई हामी सुनाउन चाहन्थ्यौँ ताकि हामीले कृषिमा लागेर ग्राउन्ड लेभलमा जुन किसिमको कर्महरू गरिरहेको छौँ, राज्यको तहबाट पनि त्यसलाई सम्बोधन गर्न सकिएन भने हाम्रो मात्रै प्रयास सन्तोषजनक होला, तर हामी लक्ष्यमा पुग्नलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले पनि अघि हाम्रो तिलक सर जुन रैथाने अभियन्ता हुनुहुन्छ, हामी उहाँकै एउटा चाहिँ मार्गनिर्देशनमा पनि हामीले काम गरिरहेको छौँ स्थानीय बालीहरूमा। उहाँले भन्नुभयो हामी राजधानीमा सक्रिय थोरै सङ्घ संस्थाहरूमध्ये हामी पर्छौँ, तर हामीहरूको बिचमा अझै सहकार्य हुनु जरुरी छ। हामी काम मात्रै गर्ने होइन, नीति निर्माणमा पनि त्यहाँनिर चाहिँ हामीले आफ्नो चाहिँ प्रेसरहरू क्रिएट गर्न सक्नु पर्यो। हामीले एउटा स्वाभाविक ढङ्गले नीति निर्माणको तहमा पनि हामीले चाहिँ कृषिलाई कुन ठाउँमा पुर्याउने भन्ने विषयमा हामी लाग्न सक्नु पर्यो। यसो गर्न सकियो भने तपाईँ हामीले गरेको अथक प्रयासले पनि एउटा चाहिँ ट्रान्सफर्मेसन ल्याउन सक्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। त्यसो भएको हुनाले कृषिमा हामी जो जसरी लागिरहेको छौँ, मैले आफ्नो कम्पनीको तर्फबाट, हाम्रो टिमको तर्फबाट भन्नुपर्दा हामी बिहान जुरुक्क उठ्छौँ, दिनभरि लड्छौँ, हामी किरासँग लड्छौँ, घाम पानी हावासँग लड्छौँ, हामी बिचौलियासँग लड्छौँ, हामी अरू विभिन्न खालका चाहिँ तपाईँको पुलिस प्रशासनसँग हामी लड्छौँ। बोलेरो लिएर हिँड्नै हुँदैन, सिटी फुकिहाल्छ, चिट काटिहाल्छ। मानौ बोलेरोमा कृषि कर्म गरेर बाटोमा हिँड्दाखेरि चाहिँ कुनै अपराध गरे जस्तो राज्यको हेराइ त्यो छ। कृषिलाई तपाईँको कृषि प्रधान देश भनिन्छ, ट्याक्स फ्री छ, यहाँनिर सबै सुविधाहरू छ, सरकारले यति बजेट छुट्याएको छ, यस्तो सहज छ, मलाई त्यस्तो लाग्दैन। हामीले त्यो टिडिएस कर मात्रै हामीले वार्षिक 10-15 लाख रुपियाँ हामी तिर्छौँ। हामी पब्लिक लिमिटेड कम्पनी भएको हुनाले, हामी इमान्दारीको साथ कृषि कर्म गर्ने भएको हुनाले हाम्रो घर बहाल कर जुन हामी ओडालाई तिर्छौँ नि, यहाँ धेरैजसो प्रचलनमा के रहेछ भने 1 लाखमा महिनाको चाहिँ घर भाडा लिएको छ भने अनि सरकारलाई देखाउनको लागि चाहिँ 10,000 मात्रै घर बहाल कर देखाउने, अनि 10% भनेको 10,000को 1,000 तिरे भयो। त्यो छुट त छैन हामीलाई, छुटै भए पनि हामी त्यो गर्दैनौँ हामी। अनि हामीले त्यसको ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हुन्छ सरकारलाई। यो वा त्यो कारणले गर्दाखेरि कृषिमा तपाईँको भयावह छ स्थिति। त्यसैले हामी बिहानदेखि बेलुकासम्म लडेको लडेकै हुन्छौँ। त्यो लड्ने भनेको फाइट पनि गर्ने हो, साँच्चै चिप्लेर लड्ने पनि हो। तर हामी एउटा इच्छा शक्तिको साथ के छौँ भन्दाखेरि भोलिपल्ट फेरि हामी जुरुक्क उठेर हामी कामहरू गरिरहेका छौँ। त्यसैले म यहाँहरू सबैले के अनुरोध गर्न चाहन्छु भने जो जो कृषि क्षेत्रमा सम्बद्ध हुनुहुन्छ, लागिराख्नु भएको छ, यसको भविष्य देख्नु भएको छ, तपाईँ हामी समग्रमा मिलेर काम गर्नुपर्ने हुन्छ। मैले केही अनुभवको बारेमा तपाईँहरूलाई सेयर गर्नुपर्दा एउटा कम्पनीले अर्को कम्पनीलाई अलिकति तपाईँको चाहिँ कुरा काट्ने, अलिकति हेलाहोचो गर्ने, अर्थात् नभए नि भएको जस्तो देखाउने, होइन, नजाने नि जानेको जस्तो देखाउने, मलाई लाग्छ यस्तो कामहरू गर्नु हुँदैन। हामीले जे छ हामी त्यही कुराहरू गर्नुपर्छ। यस्तो फर्मल मिटिङहरूमा भन्दा पनि इन्फर्मल पनि हामी चाहिँ कुराहरू गरेर हामी जबसम्म एउटा होल इकोसिस्टममा हामीले काम गर्न सक्दैनौँ, राष्ट्रिय खाद्य बैङ्कको पनि समस्या त्यही हुन्छ, मुना कृषि लिमिटेडको पनि त्यही हुन्छ, रैथानेको पनि त्यही हुन्छ, अर्को XYZ को पनि त्यही हुन्छ। त्यसैले म सबै यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा फुल इकोसिस्टममा काम गर्नको लागि हामी जुन जुन क्षेत्रमा हामी सक्रिय छौँ, जुन जुन क्षेत्रमा हामीसँग अनुभव छ, हामी एक अर्काको परिपूरक भएर काम गर्न सकौँ। र आजको यस राष्ट्रिय खाद्य बैंक लिमिटेडले जुन किसिमको एउटा देशव्यापी रूपमा एउटा म्यासेज दिन थालेको छ, त्यो म्यासेजलाई सफलतामा पुर्याउनको लागि मुना कृषि लिमिटेडको तर्फबाट पनि हामी आफ्नो तर्फबाट यहाँहरूलाई हामी सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। र आजको यो साधारण सभा चाहिँ भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मुना बजार कृषिका अध्यक्ष युवराज गुरुङज्यूलाई। हामीले आफूले काम गरिरहेका कार्यक्षेत्रका अनुभवहरूलाई एकअर्कामा आदान प्रदान गरेर यस्ता उत्पादित वस्तुहरूलाई अगाडि बढाउनु सबैभन्दा सान्दर्भिक हुन्छ र त्यो बाटोमा अबको यात्रा तय गर्नुपर्छ भन्ने एउटा शुभकामना सहितका मन्तव्य राखेर बिदा भइसक्नुभएको छ। यहाँहरूलाई अनुभवका कुराहरू, मन्तव्यहरू मात्रै सुन्दा सुन्दा पनि दिक्क लागिरहेको हुनसक्छ। यसलाई अलिक फरक ढङ्गले, यसलाई अलिक एउटा केही प्राप्ति गर्ने, अर्को एउटा विषयलाई प्राप्ति गर्ने तरिकाले पनि यहाँहरूको बिचमा हामी एउटा सानो कार्यक्रम प्रस्तुति गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो बिचमा कर्णाली प्रदेशबाट, सुदूर पश्चिमबाट, कालीकोटबाट एकजना भाइ आउनुभएको छ, गोरख तिरुवा भन्ने। उहाँले आफ्नो एउटा सानो कला यहाँहरूको बिचमा राख्दै हुनुहुन्छ। उहाँलाई हौसलाका लागि पनि गडगडाट तालीले सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। गोरख तिरुवा।
नमस्ते सबैमा नमस्ते। मलाई यो मौका दिनुहुने सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो छोटो परिचयसँगै आफ्नो ट्यालेन्ट देखाउनेछु। मेरो नाम गोरख तिरुवा, म कालीकोटबाट, अहिले म वसुन्धरा बस्छु र बाँकी मेरो ट्यालेन्ट सबैलाई नमस्ते।
चिप्लिन प्लाइ हो, काठ हो। बलैँचामा गरौँ, अब चिप्लिन्छ है।
हजुर बोल्दै आँट्यो सकिन आँट्यो छिटो आउनु। शङ्खपुल को जो फलामे पुल, पाटन जाने फलामे पुल क्रस गरेर तिनवटा घर देब्रेपट्टि तर फलामे पुल शङ्खपुलबाट आउने त्यो झोलुङ्गे पुलबाट ललितपुरतिर मङ्गल बजार गर्ने पुल छ नि शङ्खपुलबाट, हो त्यो क्रस गर्ने पुलबाट शङ्खपुलबाट आउँदा अनि तेस्रो घर यल दरबार, यल दरबार आउँछ, यल दरबार पानी ट्याङ्की त्यो पुल क्रस गरेर सिधै पाटन बजारतिर आउँछ।
नागार्जुन कलेजसँगै
नागार्जुन कलेजसँगै तेस्रो घर खोला घर पाटनतिर खोलो तरेर।
एउटा माला मलाई।
भाइले साहसिक कला देखाइराख्नु भएको छ। गडगडाट तालीले उहाँलाई हौसला अझै यस्ता कलाहरू अझै भरपुर ढङ्गले देखाउन सक्ने हौसला प्रदान गर्नुको निम्ति म अनुरोध गर्दछु। अब यो अन्तिम होला, यो अन्तिम हो।
भयो अब होइन,
भाइलाई धन्यवाद। भाइलाई सम्मान फुल मालाबाट सम्मान गरिदिनुको निम्ति म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाइले अत्यन्तै साहसिक कला देखाउनुभयो। कालीकोट सुदूर कालीकोट कर्णाली प्रदेशभित्र रहने एउटा कालीकोट लोकदोहोरीमा मात्रै अब्बल होइन, यस्ता विभिन्न खाले कलाहरूमा पनि अब्बल रहेछ भनेर उहाँले देखाउनु भयो। अहिले लोकदोहोरीमा सर्वत्र छाएकी इप्सु सन्ज्याल मात्रै होइन, हाम्रा गोरख तिरुवाले पनि अनौठो कला प्रदर्शन गरेर हामी बिचबाट एउटा छाप छोडेर बिदा भइसक्नुभएको छ। भाइलाई हार्दिक धन्यवाद। अब हामी फेरि मन्तव्यकै क्रमलाई म जोड्दैछु। आफ्ना शुभकामना मन्तव्य राखिदिनको निम्ति म राजनीतिज्ञ समाजसेवी आदरणीय सिर्जना सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको 13औं वार्षिक साधारण सभाको अध्यक्षता गरिराख्नुभएका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न खाद्य सम्बन्धी सेवाबाट विभिन्न पाल्नुभएका आदरणीय महानुभावहरू र आदरणीय सम्पूर्ण सेयर होल्डर दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक जय नेपाल नमस्कार। आज हेर्दा हेर्दा यो राष्ट्रिय खाद्य बैंक तेस्रो वर्षमा प्रवेश गरेको छ। एक वर्ष अगाडिदेखि म पनि यो ब्याङ्कसँग आबद्ध छु। म पनि यस ब्याङ्कको एउटा सेयर होल्डर हुँ, साधारण सेयर होल्डर हुँ। मलाई के लाग्छ भने हाम्रा अध्यक्षज्यूहरूले भन्नुभएको जस्तो शुभकामना सन्देशमा उहाँले भन्नुभएको मलाई एकदमै मन छोयो। उहाँले यो हाम्रो स्थानीय रैथाने बिउ बिजनहरूलाई कृषकको माध्यमद्वारा आलीदेखि उपभोक्तालाई थालीसम्म पुर्याउने जुन योजना लिएर यो खोलिएको छ, यो ब्याङ्क यो पूर्ण रूपमा सफल हुन्छ र सफल हुँदैछ भन्न म चाहन्छु र यसको लागि म सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र यो हाम्रो यो राष्ट्रिय खाद्य बैंक कस्तो ब्याङ्क भने अब जग जाहेरै छ, यहाँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। आज यो किताबबाट पनि सुन्नुभयो होला। हामी कृषि प्रधान देश भन्छौँ, तर हजारौँ युवाहरू दैनिक बेरोजगार भएर विदेशिनु परेको छ। केही हदसम्म यो राष्ट्रिय ब्याङ्कले पनि यो सहायता गर्छ युवाहरूलाई आफ्नै देशमा रोकिनलाई र रोजगार आफ्नै देशमा प्राप्त गर्नलाई यो खाद्य ब्याङ्कले पनि सहयोग गर्छ भनेर म पूर्ण विश्वास दिलाउन चाहन्छु। र म धेरै कुरा म यो खाद्य सम्बन्धी विज्ञ नभएको कारणले र मेरो इच्छा समाजसेवा भएको कारणले र म यो ब्याङ्कसँग पनि आबद्ध भएको कारणले म अन्तमा के भन्न चाहन्छु भने यो ब्याङ्क हाम्रो खुलेको छ, यो ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र हाम्रो सेयर होल्डर जति पनि दाजुभाइहरू दिदीबहिनीहरू हुन्छ उहाँहरूको पनि राम्रो होस्। यो ब्याङ्कले राम्रो गरेपछि उहाँहरूको पनि केही होला भनेर हामीले सेयर लगानी गरेका हुन्छौँ, त्यसकोमा पनि हाम्रो राम्रो होस्। र अन्तमा अझ विशेष गरी त यो जुन विदेशीको युवाहरूलाई चाहिँ देशमै राखेर रोजगारीको व्यवस्था गर्नलाई हामी यो कृषिमा हामीले उहाँहरूलाई झन् प्रोत्साहन गरेर विभिन्न किसिमका कृषि उत्पादनहरू देशमै गरेर हाम्रो आफ्नो देशको उत्पादन आफ्नो देशमै मात्रै खाने होइन, विदेशमा पनि निर्यात गर्न सक्ने हामी सक्षम होस् भन्दै यो ब्याङ्कको फेरि पनि पूर्ण सफलता र उत्तरोत्तर कामना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्द।
धन्यवाद समाजसेवी तथा यस ब्याङ्कका सल्लाहकार सिर्जना सिंहज्यूलाई आफ्ना शुभकामना मन्तव्यका लागि। हामी कार्यक्रम यो उद्घाटन सत्रको कार्यक्रमको अन्तिम चरणमा आइरहेका छौँ। हामी यस पछाडि छोटो शुभकामना मन्तव्य राखिदिनको निम्ति यस ब्याङ्कका बाली विज्ञ प्राध्यापक डाक्टर लालप्रसाद अमगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभाध्यक्ष महोदय, यस तेस्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो वार्षिक सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विज्ञ सल्लाहकार समितिका समूहका सरहरू, उपस्थित सेयर होल्डर साथीहरू, सम्पूर्णमा उपस्थित भद्रमहिला तथा सज्जनवृन्द र पत्रकारज्यूहरूमा म कृषि विज्ञको हैसियतबाट यहाँलाई नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ यो राष्ट्रिय खाद्य ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र मलाई यस कार्यक्रममा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक मण्डललाई विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै समय लिन्न, 2-3 मिनट म्याक्सिमम मैले कुराहरू गरौँला, म्याक्सिमममा 5 मिनट जानेछु। मैले एउटा कृषि पढाउने 25 वर्ष रामपुर क्याम्पसमा पढेर पढाउँदै गर्दाखेरि कृषिकै विद्यार्थी भएर अहिले कृषिको विज्ञ भएको नाताले र खाद्य ब्याङ्कसँग केही कुराहरूमा सेयर सदस्य म हुन अहिलेसम्म सकेको छैन, म छिटै सेयर सदस्य पनि बन्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। त्यसपछि त्यो काम गर्दै गर्दा मैले यो संस्थाले लिएको र अब हामीले के गर्नुपर्छ भन्ने कुराहरूलाई म दुई चार कुराहरू जोडेर यसको उत्तरोत्तर प्रगतिको कामनाको लागि केही शब्द राख्न चाहन्छु। मलाई एकजना बार्बेडा एन्स्टन भन्ने वैज्ञानिकले भन्नुभएको सम्झेको छु। म मेरो लाइफमा एकजना दार्शनिक हुनुहुन्थ्यो, म मेरो लाइफमा पुलिस कहाँ गएको छैन, म मेरो लाइफमा मन्दिर मस्जिद गएको छैन, म मेरो लाइफमा कानुनी वकिलहरूकोमा गएको छैन, म हरेक पटक 3 पटक म ती किसान दाजुभाइ कहाँ पुगेको छु, ती किसान दाजुभाइहरूलाई म हार्दिक नमन गर्न चाहन्छु भन्नुहुन्थ्यो उहाँले। बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च, बेलुकीको डिनर हामीले आजभोलि भन्न थाल्यौँ भने हरेक पटक हामीले किसानलाई सम्झिनुपर्ने हुन्छ। म आज कृषि विज्ञको हैसियतले ती महान किसानहरूलाई सर्वप्रथम सल्युट गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र आफ्नो भनाइ सुरु गर्न चाहन्छु। हामीले पहिला पहिला हेर्थ्यौँ, घर सबभन्दा माथि घर छ, घरको मुनि पाखाबारी छ, पाखाबारीको मुनि टारी खेत छ, परालको टौवा छ, घरमा छोरी बुहारी अथवा छोरा भान्जा कसैको विवाह गर्नु पर्यो भने कत्रो परालको टौवा छ, के खान्छ, कत्रो खोला खेत छ, हामी त्यसरी हेर्थ्यौँ र त्यसले कृषिलाई उजागर गर्थ्यो। मलाई याद छ, 20 मुरी धान हुने खेतमा एक हुल सुगा आएर चराले खाएछ। त्यो एउटा चरा मट्याङ्ग्रोले हानेर मार्दाखेरि एउटा चराको घाँटीमा आधी मुठी धान भएछ। ल बाबु भन त, कतिवटा चरा आएर धान खायो होला। मलाई हजुरबाले त्यो गणित पढाउनुहुन्थ्यो कक्षा 1 मा पढ्दाखेरि। त्यो 20 मुरीलाई कति माना, कति पाखी, कति मुठी गनेर चराको हिसाब निकाल्न पर्थ्यो। हामी त्यसरी चलेका व्यक्तिहरू आज एकदम आधुनिक खाद्य पद्धति अघि कुरा गरिसक्नु भएको छ। यो खाद्य पद्धतिले हामीलाई चाहिँ धेरै कुराहरूमा बिगारेको छ। हामीलाई फेरि फर्केर त्यही पुरानो ठाउँमा जानुपर्ने अवस्था भएको छ। त्यो कुरामा यो खाद्य ब्याङ्कले जुन कार्यक्रम सुरु गरेको छ, यो कार्यक्रम सुरु गरेको अवस्थामा म खाद्य ब्याङ्कलाई, विशेष गरी राष्ट्रिय खाद्य ब्याङ्कलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो आजको स्मारिकामा मैले एउटा लेख पनि लेखेको छु। म विश्वविद्यालयसँग सम्बन्धित भएको कारणले नेपालको उच्च शिक्षा कृषि शिक्षाबाट हुनुपर्छ, देशको एउटा कृषि पेसा नै राष्ट्रिय विकासको मेरुदण्ड हुन्छ भन्ने आधारमा मैले चाहिँ एउटा लेख यसमा राखेको पनि छु। त्यसमा रहेका कुराहरूलाई अझै प्रस्फुटन पार्नको लागि के कुराहरू म भन्न चाहन्छु। अब हामीले यो ढङ्गबाट कृषि विश्वविद्यालय पढाएर पनि हुनेवाला छैन। यो ढङ्गले हाम्रा कृषिकर्महरू विकास योजनाहरू बनाएर हुनेवाला पनि छैन। अबको दिशा भनेको पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा जानुपर्छ। अब हामी राष्ट्रिय सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू र विभिन्न चरणबाट हामी काम गर्ने व्यक्तिहरूले एउटा चाहिँ प्राइभेट र पब्लिक संस्थालाई जोडेर अलिकति लगानीको दायरा अगाडि बढाएर मात्रै अगाडि बढ्नुपर्नेछ। म यो कुराहरूको लागि म मेरो संस्था अहिले म विश्वविद्यालय अनुदान आयोग, नेपालका 13वटा विश्वविद्यालय छन्, त्यसमा पनि कृषि सङ्घका चलाउने 7वटा विश्वविद्यालयले कृषि विज्ञानमा बीएससी, एमएससी र पिएचडीसम्म पढाएका छन्। त्यो सबै अवस्थामा म के भन्न चाहन्छु भन्दाखेरि अब अनुसन्धानमुखी कार्यक्रमको आवश्यकता परेको छ। मैले यहाँ देखिरहेको छु, आज आदरणीय सम्माननीय सभामुखज्यूले उद्घाटन गरिसक्नुभएको छ। यसमा थुप्रै ब्यानरहरू मैले पढेको छु। हाम्रो यो संस्थाको एउटा चाहिँ विज्ञापन भनौँ, हामीले एकदम एउटा भाषामा भन्दा हामी नेपालभरि छाइसकेका छौँ, अन्तर्राष्ट्रिय लेभलमा छाइसकेका छौँ। अब हामीलाई यो कार्यक्रमको कुनै कुनै कुराहरू टेक्नोलोजी हामीले चाहिँ ठुलो एरियामा विस्तारित गर्नको लागि केही बेसिक अनुसन्धानहरूको आवश्यकता परेको छ। किसानको खेतमा गरिने अनुसन्धान, त्यो अनुसन्धानले मात्रै हाम्रो के गर्छ भन्दाखेरि प्रविधिलाई चाहिँ प्रमाणीकरण गरेर फेरि धेरैभन्दा धेरै किसानको खेतमा त्यसलाई लागू गर्न सक्ने स्थिति बन्छ। नेपालको कृषि अनुसन्धान परिषद अथवा थुप्रै संस्थाहरूले गरेका अनुसन्धानहरू खालि क्याम्पसका अथवा सरकारी संस्थाका फार्महरूमा गरेका छन्। त्यो फार्मले किसानको घरको समस्या समाधान गर्दैन। त्यस कारणले किसानको घरमा एकदम चाहिँ समस्याको समाधान गर्ने ढङ्गको चाहिँ एउटा किसानको खेती अनुसन्धान पद्धति गरेर हामीले चाहिँ त्यसमा चाहिँ काम गर्न सक्नुपर्छ। यो कुराको लागि पनि म अहिले चाहिँ देखिरहेको छु थुप्रै संस्थाका विद्यार्थीहरू अहिले मैले हेरेँ, नेपालमा हजुरको 1,22,000 विद्यार्थी गत वर्ष मात्रै बाहिर गएछन्। +2 पढेको विद्यार्थीले भाग्य देख्न छोडेको छ र हाम्रो खेत जमिनहरू बाँझो भूमिमा परिणत हुन थालेका छन् र हामी आयातित खानेकुरा खाएर बस्नु परेको छ। थुप्रै कृषिका विद्यार्थीहरू इजरायलमा गएर मर्नु परेको छ, युक्रेनमा गएर मर्नु परेको छ। यस्तो अवस्थामा हामीले हाम्रै देशमा बसेर रोजगारी जन्य एउटा कृषि पेसालाई फेरि गाउँ फर्को अभियान जस्तै गरेर हामीले चाहिँ नयाँ ढङ्गले सुरु गर्नुपर्नेछ। यो कार्यक्रममा यसको लागि जुन हाम्रो खाद्य ब्याङ्कले लिएको प्रोग्राम छ, यसमा यहाँहरूको सबैको सहयोग मैले देखेको छु र भोलिका दिनहरूमा म विज्ञ समूहको रूपबाट केही कुराहरू यसमा निरन्तर रूपमा आफ्नो सेवा गर्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु। रोजगारीजन्य उद्योगहरूको अहिले आवश्यकता छ। युवा स्वरोजगार अहिले एकदम तत्काल टड्कारो समस्याको रूपमा रहेको छ। 13वटा विश्वविद्यालयमा हामीले अहिले युनिभर्सिटी ज्ञान कमिसन मार्फत विश्वविद्यालय अनुदान आयोगले युवा लक्षित रोजगारीमुखी कार्यक्रम इन्टरप्राइज सपोर्ट प्रोग्राम ल्याएका छौँ। हामी त्यो हाम्रा विद्यार्थीहरू, तपाईँका छोरा नानी बाबुहरू, बुहारीहरू अथवा 40 वर्षसम्म काम गर्ने तपाईँका घरका शिक्षक कर्मचारीहरू जो जो हुनुहुन्छ विश्वविद्यालयसँग आबद्ध भएका तपाईँ व्यक्तिहरूले युजिसीमा एप्लाई गर्नुभयो भने हामी 40 लाखसम्म निर्ब्याजी पैसा हामी दिन्छौँ र 5 वर्षपछि त्यो सिड मनी त्यो संस्थामै रहने गरी हामीले त्यो नयाँ कार्यक्रम ल्याएका छौँ। त्यस कारणले पैसा अभाव भयो भन्नु पनि पर्ने अवस्था छैन। 100वटा प्रोग्राम 40 लाखको दरले हामी यो 2 वर्षमा हामी बाँड्दैछौँ युजिसीले। म आज विश्वविद्यालय अनुदान आयोगको तर्फबाट यहाँ बोल्दै गर्दा अब युवाहरूले एकदम अन्तर्मुखी भएर आउनु परेको छ। कृषि क्याम्पसमा पढेको विद्यार्थी इजरायल जान तत्पर छ, तर ह्युमानिटी पढेको अथवा म्यानेजमेन्ट पढेको विद्यार्थीले दही दुधको फ्याक्ट्री खोलेर अहिले बजारमा लिएर गइराखेको छ। वन पढेको विद्यार्थी फिनल्यान्ड, डेनमार्क, नर्वे जान तयार छ, तर चाहिँ काभ्रे क्याम्पसमा पढेको विद्यार्थीले रुखको जरा काटेर उसले चाहिँ तपाईँको चाहिँ सोफा अथवा बेन्ची बनाएर आफ्नो व्यवसायलाई मूर्ति बनाएर उसले व्यवसायलाई प्रस्फुटन गरिराखेको छ। भने यस्ता यस्ता कामहरूमा अब हामीले लागेनौँ भने अब हाम्रो राष्ट्र धेरै पछाडि पर्ने अवस्थामा पुग्न सक्छ। त्यस कारणले म के चाहन्छु, अब मैले अहिले मात्रै त्रिभुवन विश्वविद्यालयको कृषि र वन विज्ञान, पशु र कृषि र पशु विज्ञान अध्ययन संस्थान र सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायसँग हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कले हातेमालोको अनुसन्धानमुखी हातेमालोको कार्यक्रम अगाडि बढाइसकेको छ। भोलि यहाँ पढ्ने विद्यार्थीहरूलाई विश्वविद्यालय अनुदान आयोग मार्फत अथवा विभिन्न विश्वविद्यालय मार्फत तपाईँहरूका फार्म प्रयोग गरेर अहिले भएको हावापानी परिवर्तन, अहिले भएको चाहिँ बजारमा जुन बजारमा रोजगारी जन्य अवसरहरू गुमेको अवस्था छ, रोजगारी जन्य अवस्थाहरू सिर्जना गर्नको लागि र त्यसको सबै समन्वय गर्नको लागि हामीले चाहिँ विश्वविद्यालय अनुदान आयोगले तपाईँहरूको प्लेटफर्मलाई, तपाईँहरूको खेतलाई प्लेटफर्म मानेर हामी अनुसन्धानमुखी काममा आउन हामी तयार छौँ। त्यो अवस्थाको लागि पनि म तपाईँहरू सम्पूर्ण सेयर सदस्यहरू अथवा यहाँ उपस्थित महानुभावहरूमा यहाँहरूको सदा सहायताको लागि, यहाँहरूको सहयोगको लागि अपेक्षा पनि गर्न चाहन्छु। र मैले धेरै अब अन्तिममा गइनँ, धेरै कुरा गर्न गइनँ। अब मैले अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि यो कृषि हाम्रो चाहिँ मूलस्थ जीवनम भएर आउनुपर्छ, हाम्रो खाद्य परिस्थिति, खाद्य प्रणाली बदलिनुपर्छ। त्यो सबै अवस्थामा हामीले चाहिँ अब हाम्रो कृषिलाई एकदम जुन सन्तुलित आहारको लागि 3119 किलो क्यालोरी इनर्जी प्रति व्यक्ति प्रति दिन चाहिन्छ। त्यो अवस्थामा हामीले भात मात्रै होइन, भातभन्दा धेरै अन्य कुराहरू जुन मिनरल र भिटामिनका स्रोतहरू छन् त्यो धेरै उपलब्ध गराउने हाम्रा प्राङ्गारिक पदार्थहरूले भरिपूर्ण भएका खाद्य तत्त्वहरू जस्तो कोदो, यस्ता जुन हाम्रो नेग्लेक्टेड बालीहरू छन् जसलाई हामीले वास्ता गरेका छैनौँ, कुअन्न भनेका छौँ, त्यस्ता बालीहरूमा अब हाम्रो ध्यान पुर्याएर खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको आधारमा हामीले अगाडि बढ्नुपर्नेछ। त्यसको लागि विश्वविद्यालय अनुदान आयोग, नेपालमा कृषिसँग सम्बन्धित विश्वविद्यालय अथवा सिटिबिटी र त्यस पछाडि अब आउने हाम्रो पब्लिक संस्था अथवा प्राइभेट संस्थामा रहेको यसरी खाद्य ब्याङ्कले हातेमालो गरेर अगाडि बढ्दा मात्रै अबका दिनहरूमा कृषि पेसालाई एकदम माथि बढाएर यसले नै रोजगारी जन्य अवसर निकाल्ने र यसबाट भ्यालु एडिसन गरेर मूल्य वृद्धि श्रृङ्खला अपनाएर हामीले मुनाफा कमाएर जानुपर्ने अवस्था छ। यो कुरालाई ध्यानमा राख्दै हामी अगाडि बढौँ। यही कुरा राख्दै म पुनश्च यो राष्ट्रिय खाद्य ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ राखेर बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद बाली विज्ञ प्राध्यापक डाक्टर लाल प्रसाद अमगाईज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि। हामीलाई भर्खरै सूचना प्राप्त भएअनुसार बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमरकटेलज्यू काभ्रेको कार्यक्रम सकेर हाम्रो कार्यक्रम स्थलतर्फ आउँदै गर्नुभएको सूचना प्राप्त भएको छ। उहाँले हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गरिदिनु, म हलमा एकपटक तपाईँहरूसँग भेट्न आउँछु भन्ने सूचना प्राप्त भएको हुँदा यो शुभकामना पनि उहाँको तर्फबाट यहाँहरूको बिचमा राख्दै अब हामी कार्यक्रमको अन्तिममा उपस्थित भइरहेका छौँ। हामी यो कार्यक्रम उद्घाटन सत्र सम्पन्न भएपछि सम्पूर्ण अतिथिज्यूहरू र सबै सेयर सदस्यज्यूहरू उपस्थित महानुभावहरूले दिवाभोजमा संलग्न भइदिनको निम्ति म यहाँहरूको बिचमा हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि अतिथिज्यू र सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनको निम्ति म सशस्त्र प्रहरी बलका निवर्तमान सशस्त्र प्रहरी महानिरीक्षक यस ब्याङ्कका सञ्चालक सदस्य पुष्पराम केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष एवं यस तेस्रो साधारण सभाका सभाध्यक्ष श्री शङ्करनाथ उप्रेतीज्यू, राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो साधारण सभाका प्रमुख अतिथि सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यू, विशिष्ट अतिथि समाजसेवी श्री सृजना सिंहज्यू, यस बैंकका संरक्षक एवं पूर्व क्याम्पस प्रमुख आदरणीय विशेष अतिथि श्री केदार श्रेष्ठज्यू, कृषि कर्ममा स्थापित आदरणीय अतिथि अग्रज व्यक्तित्वहरू, यस बैंकका प्रबन्ध निर्देशक एवं सञ्चालक समितिका सदस्य साथीहरू, बैंकमा आबद्ध सम्पूर्ण सल्लाहकार एवं विषय विज्ञज्यूहरू, उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, यस राष्ट्रिय खाद्य बैंक लिमिटेडद्वारा आयोजना गरिएको यस गरिमामय साधारण सभामा सम्माननीय सभामुखज्यूको व्यस्त समयको कार्यतालिकाबीच यस बैंकको गरिमा, आवश्यकता र औचित्यलाई आत्मसात गरी समयको उचित व्यवस्थापनका साथ यस साधारण सभाको समुद्घाटन गरी भव्यता प्रदान गरिदिनु भएकोमा सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूप्रति राष्ट्रिय खाद्य बैंक लिमिटेड परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक कृतज्ञतासहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै अवसरमा अग्रज समाजसेवी सृजना सिंहज्यू, बैंकका संरक्षकज्यू, बैंकमा आबद्ध सम्पूर्ण सल्लाहकार एवं विषय विज्ञज्यूहरू, सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत सबै महानुभावहरूको यस गरिमामय उपस्थितिले राष्ट्रिय खाद्य बैंक लिमिटेडमा आबद्ध हामी समर्पित सबै समूहको लागि उच्च मनोबलका साथ काम गर्ने हौसला प्राप्त भएको महसुस गरेका छौँ। यसबाट राज्य सञ्चालनका सबै पक्षहरूसँगको सामूहिक प्रयासमा कृषि कर्मलाई थप उचाइमा पुर्याउन सकिने कुरामा हामी विश्वस्त छौँ। वर्तमान परिप्रेक्ष्यमा जलवायु परिवर्तनको अप्रत्याशित मौसमी प्रभाव, जनसङ्ख्याको बसाइसराईको असन्तुलित चाप, कृषियोग्य जमिनको संरक्षण एवं उचित प्रयोगमा नैराश्यता, कृषि कार्यप्रति जनमानसको अनिच्छा, कामको खोजीमा वैदेशिक रोजगारीतर्फको आकर्षण, आधुनिक एवं वैज्ञानिक कृषि तथा कृषि अनुदानतर्फ राज्यको न्यून लगानी, हाइब्रिड बिउ बिजनद्वारा रैथाने बिउ बिजनको प्रतिस्थापन, प्राङ्गारिक मलको उत्पादन तथा वितरण कार्य प्रभावकारी नहुनु, कृषकले उत्पादकको उचित मूल्य प्राप्त नगर्नु आदि कारणले गर्दा कृषि पेसाप्रतिको आकर्षण कम हुँदै गएको महसुस गरिँदैछ। यी र यस्तै प्रतिकूल अवस्थाहरूलाई चिर्दै यस खाद्य बैंकले उपलब्ध आफ्नो स्रोत, साधन, सिप र ज्ञान र विज्ञताको माध्यमबाट कृषकहरूको घर दैलोसम्म नै बैंकको सञ्जाल विस्तार गर्ने र कृषकको समस्यालाई आत्मसात गरी हातेमालो गर्दै कार्य गर्ने दिशातर्फ उन्मुख छ। यस बैंकसँग आबद्ध भई कृषि उत्पादन गर्दै आइरहेका कृषकहरूलाई प्रत्यक्ष रूपमा उत्पादनमा सघाउने र बजारीकरणको समस्या नहोस् भन्नका खातिर कृषकहरूको उत्पादन सिधै बैंकले खरिद गरिदिने व्यवस्था मिलाएका छौँ। यसरी खरिद गरिएका वस्तुहरूको व्यवस्थित सङ्कलन एवं भण्डारण गरी आवश्यकता अनुसार सुरक्षित खाद्य वस्तु उपभोक्ताहरूसम्म पुर्याउने लक्ष्य यस बैंकले लिएको छ। बैंकको यस अभियानमा राज्यका सबै तह र तब्काका सरकारहरूबाट उचित सल्लाह, सहयोग र सहकार्यको अपेक्षासहित हाम्रो आमन्त्रणलाई स्वीकार गरी कार्यक्रमको भव्यता कायम गरिदिनुहुने प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरू एवं स्मारिका प्रकाशनको लागि लेख रचना उपलब्ध गराइदिनुहुने बौद्धिक व्यक्तित्वहरू, स्मारिका प्रकाशनमा सहयोग पुर्याउनुहुने राष्ट्रिय खाद्य बैंक लिमिटेडका सबै कर्मचारी साथीहरू, साधारण सभा आयोजक मूल समिति र उपसमितिहरूमा रहेर योगदान पुर्याउनुहुने सेयर सदस्य महानुभावहरू र सभाको लागि स्थान उपलब्ध गराइदिनुहुने यर दरबार भेनु व्यवस्थापनलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय किसान।
धन्यवाद राष्ट्रिय खाद्य बैंकका सञ्चालक सदस्य पुष्पराम केसीज्यूलाई। उहाँले सम्पूर्ण हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावलाई शुभकामना भनाइसहित धन्यवाद व्यक्त गरेर बिदा भइसक्नु भएको छ। मैले अघि पनि यहाँहरूको बिचमा अनुरोध गरेँ, अतिथिज्यूहरू सम्पूर्ण सेयर सदस्यज्यूहरूले हाम्रो दिवाभोजमा सहभागी भइदिनु हुनेछ र अबको ठिक एक घन्टापछि 3:30 बजेदेखि, अहिले हाम्रो घडीमा सम्भवतः 2:40 भएको होला, 3:30 बजेदेखि हामी यसै स्थानमा बन्द सत्रको कार्यक्रम सञ्चालन गर्नेछौँ। 3:45बाट हाम्रो सञ्चालन कार्यक्रम सुरु हुनेछ। यसर्थ यहाँहरू त्यो बन्द सत्रको कार्यक्रममा सहभागी भइदिनको निम्ति अनुरोध गर्दै उद्घाटन सत्रका अध्यक्ष गरिराख्नुहुने अध्यक्षज्यूको अनुमतिले यो उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको यहाँहरूको बिचमा विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूसँग म बिदा हुन्छु।